तैँले मलाई के के भन्छस् भन्न लु भन्छ। तैँले मलाई के के भन्छस् भन्न लु, तर तँ आउँदैन साला तेरा
So hello and what's up, welcome and welcome back to my another vlog. अनि आजको भ्लग चाहिँ के छ भन्दाखेरि हामी चाहिँ जाँदैछौँ अग्रसेन भवन। र उतानिर चाहिँ के छ भन्दा त्यहाँनिर हाम्रो पदम दा आउँदैछ, गरिमा एन्टरटेनमेन्टको जी स्क्वाड सबैजना है, स्क्वाडहरू आउँदैछ, उनीहरूको आफ्नो टिमहरू आउँदैछ। अन्त के छ भन्दाखेरि चाहिँ यहाँनिर अर्जुन छ, अनि उतानिर साथीहरू सबैजना छ है। अनि स्टेबिन पनि छ, स्टेबिनलाई नि अब घरमा लिनु जाने, सो त्यसको नि घरमा गएर सबैजना भएर होइन त्यहाँदेखि चाहिँ हामी जानेछौँ है। सो तपाईँहरू हेर्दै गर्नुहोस् होला। के हो त्यसरी देखाएर मात्रै हुन्छ, बोलेर नि त बोल्नु पऱ्यो नि त।
पुरै जुनले उन्नति गरिसक्यो।
गाइस आज चाहिँ तब तक भेट्दैन तब तक त्यहाँनिर बस्ने, तपाईँहरूले देखाउँदै गर्ने होइन।
वंशमा रिग्रेट डाइरेक्सन तबसम्म आउँदैन भन्न।
हजुर
के गरेको तँ?
के भन्छ, म त टाउको दुख्छ।
हेरे भाइ।
यो भेष नि मैले होइन अस्ति जेबीमा देखेको थिएँ।
ऊ चाहिँ अफ गर्देऊ होइन, प्लगहरू मात्रै अन गरिदेऊ त।
आ भाइ के होला नि तँलाई हेरे भिडियो।
त्यो मेरो पनि दुखै छ कि अब लगाउनु पऱ्यो, के लगाउनु पर्छ जुत्ता
भागिहाल्छ।
तिम्रो जेसै गर होइन ब्लगमा मलाई चाहिँ नहाल एकदम होइन, तिमीहरूले गर्दा इज्जत डाउन हुँदो रहेछ। अस्ति नि ब्लगमा हालेर इज्जत डाउन हुँदो रहेछ।
हजुर
फेमस भयो भन्न।
फेमस भयो कतिजनाले 100 200 जब तिमीहरूकोमा नि एम भन्यो त्यतिखेर बल्ल त म मजाले तल्कै खान मान्छे।
रमा हालिदिनु अनि निस्किनु।
मलाई भन्दै त, मलाई भन्दा हामी कहाँ पुग्छ र बुझिस्?
ए
अब को यो? हामी चाहिँ रेडी भइसक्यो है। अन्त केटाहरू यहाँनिर छ, स्टिभेन, अर्जुन, लङ्गु, अनि उसको नि स्टिभेन है, सुकमन, अर्जुन, लङ्गु, अन्त ऊ बहिनी, एकदम बहिनी नि ब्युटिफुल भएको छ है।
स्टिभेन कहाँ देखिस्?
अर्जुन ब्लग्समा है, अर्जुन ब्लग्समा तपाईँहरूलाई स्वागत छ है। अनि अर्जुन ब्लग्समा चाहिँ आज के हाम्रो लम्ला देखाउन गइरहेको छु।
अर्जुनको भ्लगमा दिएको ए के हो यस्तो,
जो ब्लगर छ त्यसले चाहिँ बोलेको छैन, अनि बिना ब्लगरले बोलिरहेको
के हो बहिनी, ए ब्युटी भएछ त हौ आज त। तपाईँको बहिनी अन्त स्ट्रेट कपाल कहाँ गयो?
हिजो उडायो यसले।
ल हामी चाहिँ निक्लेर यताबाट अब स्टिभेनको घरमा जान्छ हामी चाहिँ, तपाईँहरू हेर्दै गर्नुहोस् होला, त्यहाँबाट चाहिँ चट्टै गइहाल्ने हामी।
त्यो खालको देखाउँछ तिमीहरू जस्तो छ त्यस्तो देखाउँछ।
बोलेको
गाइस हामी त के अरे युट्युबर त हो नि, ऊ यहाँ छ युट्युबर, यो पनि युट्युबर, म पनि युट्युबर। जयगाउँमा यो यहाँ सुन न, ओइ
म त युट्युबर चाहिँ होइन ल।
अन्त किन त तेरिका फेरि
सुकमन सुन्न सुन्न पहिला सुन्न, जयगाउँमा युट्युबरको कमी छैन कि होइन, तर सब्सक्राइबरको चाहिँ बहुत कमी छ नि जयगाउँमा चाहिँ के, एक दुईजना मात्रै चल्छ है।
छैन छैन कमी, पुरा कमी छ।
सो हामी चाहिँ भर्खर न्यू न्यू भ्लगर हो, सो त्यही भएर ऊ यहाँनिर कसको फेरि कल आइपुग्यो,
हेलो
सुकमनको बेबीको कला है।
हेलो
नउठाउनु न भएछ।
हेलो,
बक्चौदी कहीँ आने छ त्यो।
आकाश चाहिँ आइसकेको छ, आकाश चाहिँ आइसकेको छ है। हाम्रो सेकेन्ड ब्लगर आकाश, के अरे आकाश थापा अफिसियल
माइक त खादिहाल्न, माइक त खादिहाल्न।
अब आकाश थापाहरू के भएको यस्तो मान्छे त छ भाइ।
ब्लग। यो अर्जुन चाहिँ बिचमा बोल्छ, नबोल्न भनेको यसले पुरा बिगार्छ, नगर झन् यहाँनिर ब्लग बनाउनु कस्तो हुन्छ भनेको बिचमा बोलेर बिगारेको बिगारेको के तँलाई आँखा पोल्छ क्या हो?
म थापा होइन कि, म तामाङ हो।
कस्तो बिचमा बोलेर बिगारेको बिगारेको गर्छ, नगर न भनेको
ब्लग राम्रो बनाउन त नि,
के हो रिसा रिस छ त अन्त।
बिचमा बोलेर बिगारेको बिगारेको गर्छ।
ब्लग राम्रो बनाउन नि
चुप बस्न, म तँलाई पनि लाउँछु, तँलाई लगाइदिन्छु त।
यसलाई फेरि बनाउनु भन्दा बेसी चाहिँ बिगार्नु चाहिँ अरूको भ्लगहरू। गाइस हामी चाहिँ यहाँनिर स्पुनकोमा आइपुग्यो है, यसको घरमा।
भाइ। गोली झन् ओरिजिनल
अन्त यसको जुत्ता यति यहाँनिर जुत्ता भएर पनि तर भए नि माग्दैछ मलाई, यहाँनिर मेरो जुत्ता लग्यो फोकटको।
साँच्ची नि तामाङको बिरुवा त हान्छ, सरम गर्छ पारिदिन्छ तिनीहरूले।
ओ जोक्कै मामा पनि आइपुग्यो ऊ यहाँनिर। ओइ बुच्चे, तेरो नाम के हो अरे? नाम के हो? नाम के हो भन् त? छिटो फोन खेल्नु दिन्छु अनि छिटो। हम तुम्हें मार देंगे। हैंड्स अप
आमा जुत्ता लाउनु पनि कस्तो टाइम लाग्छ त।
सर, हैंड्स अप गर न, Hands up.
गऱ्यो।
हातमा त हगाइनाले
I love you बोलता है कि मार दू।
के
फाइनली पदम दा पनि भेट्नुभयो, यहाँनिर छ पदम दा होइन।
उहाँनिर चाहिँ जोन दा छ है, यहाँनिर चाहिँ जोन दा छ, अन्त यहाँनिर पदम दा, अनि उनीहरूको फ्यानहरू है। सो यहाँनिर चाहिँ फोटो सोटो खिच्दैछ, अहिले बादमा हामी पनि खिच्ने हो। जाने ओइ स्टुडेन्ट। सरी ब्रो। ओइ होइन होला,
खिच्ला हाम्रो नि।
किन खिच्छ? क्राउड यति साह्रो छ है, हामीले पनि फोटो खिच्नु पाएको छैन। पदम दा, पदम दा टोपी खोलिदिनुहोस् नि।
ओ लामो खिच्दैनस्? खिच्न आइज, पाउँदैन नि चान्स कहिले फेरि, रिग्रेट होला है रिग्रेट। फोटो खिचेन भने चाहिँ रिग्रेट हुन्छ है रिग्रेट।
फोटो एकदम। हाई दिपेश दा,
घडी घडी इडी गर्नु आउनु तिमी।
फोटो खिच्न। यहाँनिर चाहिँ दिपेश जोजोसँग नि खिचिसक्यो। सबैको खिच्ने मान्छेको सबैजनाको हातहरू कामिरहेछ है। कहाँ छ? ऊ कहाँ?
जो जो हाम्रो छ त यहाँनिर पाँचजना पनि छ त।
पासाङ जोजो नि भेट्नु भएको छ है हामीले चाहिँ यहाँनिर। हेलो विनोद दा, अनि सन्चै हुनुहुन्छ? सो यहाँ विनोद दा पनि भेट्नुभएको छ है हामीले चाहिँ। त्यही त
हाम्रो पदम दाइले अहिले माइकमा हाल्नु हुनुहुन्छ भन्नुहोस् है।
पदम दाको त अहिलेसम्म स्वर ठिक भएको छैन रहेछ है, काठमाडौँदेखि पनि है।
हल्ला गर्नुपर्छ है। रिग्रेट हो, रिग्रेट चाहिँ नहोस् है, रिग्रेट चाहिँ नहोस्। हल्ला गर्नु त एकचोटि फेरि पनि। Thank you, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँबाट भेट्दैन रहेछ त्यो त। कहाँ गयो?
नमस्ते। नमस्ते सबजनालाई। मेरो स्वर त यहाँ आउनुभन्दा अगाडि सुकिसकेको थियो हो, तर अब यस्तो आवाज देख्दा पो यो स्वर पनि खुलेर खुलेर आउँदैछ हौ। फर्स्ट अफ अल त अब निमाला बहिनीको फ्यामिलीलाई, अन्त मुक्तान आसेङलाई, अनि यहाँको जति पनि युथहरू हुनुहुन्छ दाजुभाइ सबजनालाई thank you. उहाँहरूले गर्दा आजको दिनमा यहाँ आएर म अननोन केटा यहाँ आएर सबजनालाई भेट गर्नु पाएँ। Thank you so much बहिनीलाई र सबै फ्यामिलीलाई, आसेङलाई, सबजनालाई धन्यवाद। र स्पेसली चाहिँ सब तपाईँहरूलाई धन्यवाद जो चाहिँ आइदिनु भयो।
स्वर सुन्नु मात्रै भएर छ अहिले। सुन्दा अहिले सुन्दैछ होला। सुनेर सुनेर के छ त अन्त? तैँले मलाई के के भन्थ्यौ भन्न लु भन्छ। तैँले मलाई के के भन्थिस् भन्न लु, तर तँ आउँदैन साला डेरामा बसेर अरे तमासा पार्छ भन्छ कि भन्दैन? भन्न लु, अघिल्लो डेरामा बसेर हेर्ने कति हेर्न बेला छ भाइ, आँखा घुमा त घुमा न भाइ, आँखा घुमा, कहाँ हेरेको तल रिग्रेट हुन्थ्यो होला नि त, अब तँलाई रिग्रेट हुन्थ्यो होला। रिग्रेट भयो मलाई त बालो, मलाई माया गर्ने यति धेरै छ भाइ, हेर भाइ आँखा घुमा त लु। सबजनालाई होइन चौकामा आएर माल खाइदिएको कि अहिले पनि माल खाइरहेको थियो, केटाहरूलाई हेरिरहेको थियो हो, मैले निलो खाइदिएको कि एक भइरहेछ, छाती मरिछ भाइ। खास चाहिँ म अब होइन जहाँ जाँदा म माले माले ट्यापेको किन्छु, किन गर्छु भन्दा चाहिँ स्पेसली युथमा अहिले धेरै यो चिज बढेर जाँदैछ डे बाई डे। यो चाहिँ एउटा फ्यासन भइरहेको छ क्या यहाँ सबमा होइन, तर अब त्यो चिज चाहिँ नखाएको चाहिँ राम्रो हो। सरल जिन्दगी रमाइलो छ नि त, जस्तो हामीले जिरहेको छ, धेरै मान्छेले जिरहेको छ, रमाइलो छ जिन्दगी, त्यतिकै खेर नफाल्ने त्यसलाई त्यो हो। अनि फेरि माल खायो भने त फेरि दिनभरि है त्यहाँ फेरि अहिले सेतो खाएर आएको मान्छे आम फालिदिन्थ्यो नि फेरि। कालो र माल तानिदिएको कि अल्छी लागेको क्या। मैले चाहिँ खास केही सोचेको छैन कि टोपी भन्ने जस्तो लाग्छ, टोपी माल खायो भने त्यही हो, के हो है अनि त्यही हो, जे होस् अब मैले सोचेको भन्दा राम्रो भयो होइन, एकदम खुसी लाग्यो। मेरो स्वर त हिजो नै बाई बाई भइसक्यो नि, सबले रिग्रेट हान्थ्यो, हामीले आफ्नै स्वर आएको मलाई रिग्रेट भइरहेको छ। तर एकदम thank you so much सबजना आइदिनु भयो मेरो होइन माया गर्ने मलाई। तपाईँहरूको मायाले गर्दा आज दिनमा छाती फुटाइ फुटाइ जी फाड्दै बोल्न सकिरहेको छु। Because of you guys, तपाईँहरूको मायाले गर्दा हो। अन्त र यसरी नै अब मेरो साथी जोनले पनि सुशीलाले पनि
खोल्नु कि नखोल्नु? सुनेर खोल्नु कुन चाहिँ ब्रान्डको लाउनु? फरेनर्स कि देशी? फरेनर्स कि देशी? अन्त गोल्डन त फरेनर्स होइन र? यो चाहिँ फेरि पाल्देनको लागि हो कि कसको लागि हो? पाल्देन पनि छ। कान्छी र क्याप्टीको झगडा हुन्छ जस्तो छ।
कस्तो भनेको तिमी चाहिँ खिला है, खिला दिगो है। अनि बुढाले लडाएर को मुन्टै धर्म त।
लगायो।
कस्तो गरम है, कस्तो भुका भुका गनायो।
साह्रो सुन्दर।
भनिँदैन
यसलाई त म
लडी भइरहेको
ब्रिटिस छ त।
हामीलाई भिडियोमा हेरेर तपाईँहरूले चिन्नुभयो, त्यहाँबाट हाम्रो हरेक कुरा भ्लगमा भयो, हाम्रो कमेडीमा भयो, होइन, जहाँ जहाँबाट ट्यालेन्ट भयो, तपाईँहरूले हामीलाई हेरेर यसरी आइदिनु भयो। र अहिले चाहिँ यहाँ आएर चाहिँ हामी चाहिँ एकदमै ग्रेटफुल र एकदमै खुसी छौँ। किन खुसी छौँ भन्दाखेरि चाहिँ जो जो मान्छेले हाम्रो भिडियो हेर्थ्यो, लाइक गर्थ्यो, कमेन्ट गर्यो, आज चाहिँ उहाँहरूलाई चाहिँ फेस टु फेस भेट्दाखेरि हामीलाई चाहिँ यस्तो डरलाग्दो खुसी लागिरहेको छ। खुसीको चाहिँ बयान गर्दिनँ, किन सट्टै जान्थ्यो नि। खुसी लागिरहेको छ गाइस, एकदमै। चाहे त्यो माइक राम्रो होस् नहोस्, साउन्ड सिस्टम राम्रो होस् नहोस्, म्यानेजिङ जेसुकै होस्, जस्तोसुकै होस्, तर मान्छे मान्छे बिचको कनेक्सन चाहिँ एकदमै दामी भएको छ कि। आफ्नो जग्गामा चाहिँ हिरा लुकिरहेको छ नि।
नेपाली। हिन्दी चल्दैन, हिन्दी चल्दैन।
तपाईँहरू आउनुभयो, मलाई धेरै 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 खुसी लाग्यो होइन। नेपालीको कम्युनिटी एउटा कम्युनिटी चाहिँ होइन, हामीले यत्रो मिलेर बनाउनुपर्छ कि लाइक एउटा हिस्ट्री क्रिएट होस् है। यसरी नै एक दोस्रोलाई सपोर्ट गर्नु। सो हामीले युट्युबहरू स्टार्ट गरेको छ। सो तपाईँहरू होपमा भर्नुहोस्, आफ्नो जहाँसम्म लाग्छ झनै सपोर्ट मेहनत गर्दै जानुहोस्, एक दोस्रोलाई सपोर्ट गर्नुहोस्। अनि दादाको मिटअप इभेन्टमा आइदिनुको लागि सबैलाई शुक्रिया। मिटअप अलिकति सानो ठुलो भयो, त्यसको लागि चाहिँ सरी है, तर नेक्स्ट टाइम चाहिँ सबभन्दा ठुलै गर्नेछ। So thank you.
So thank you so much Rock Lama भाइ, रक लामा भाइको लागि एकदम जोरदार।
रक लामाको घर पनि भ्याइदिइहाल्यो भने ठुलो नेपालीहरूलाई लगाउँदैछ।
मुख हल्लाएछ त्यसलाई।
सबैजना त यहाँनिर छ उतानिर। ल ल बाई बाई दा, नेक्स्ट टाइम पनि आउनु पऱ्यो है। हुन्छ ल, हुन्छ पदम दा, बाई बाई।
यसो गरिदिनु न, एउटा हात गरिदिनु न।
ल बाई बाई। खदा कार्यक्रम चाहिँ निकै खतरा भयो है। क्राउडहरू चाहिँ यति साह्रो थियो है आज। यहाँनिर पदम दाहरू सबैजना भेट्नुको लागि आउँदाखेरि चाहिँ यो चाहिँ लास्ट सबैजना गएको हो, अझै नै मान्छेहरू थियो तर अगाडि नै गयो है। पुरै भिड छ यहाँनिर चाहिँ। So thank you so much for watching है। आज चाहिँ एकदमै रमाइलो भयो त्यहाँनिर आग्रसेन भवनमा गएर त्यहाँनिर गरिमा एन्टरटेनमेन्टहरू भेटेर है। पदम जोजोहरूलाई नि भेट्यो, जोन जोजोहरूलाई पनि भेट्यो है, सबैजनालाई भेटेको छ हामीले। त्यहाँदेखि एक दुईवटा फोटोहरू पनि खिच्यो। मेन भन्दाखेरि चाहिँ पदम दासँग चाहिँ फोटो त्यति खिच्नु पाएन है, अरू चाहिँ सबैजनासँग खिच्यो है, दिपेश जोजोहरूसँग सबैजनासँग खिच्यो। अन्त पदम दाकोमा चाहिँ के थियो भन्दाखेरि चाहिँ पुरा मान्छेहरू होइन खाली नै नहुने एकदम, त्यहाँ एकजना खिचिसकेपछि फेरि अरू आएर खिचिदिने होइन, पर्खिँदा पर्खिँदा पनि त्यहाँदेखि गएको थियो। त्यहाँदेखि पदम दाहरूको पनि टाइम भयो अन्त गयो है। अन्त हामीले त्यति खिच्नु त पाइनँ। अन्त त्यहाँबाट अनि जाने बेलातिर पनि एकदमै गइसकेको थियो, अन्त गाडीहरू पनि लिएर जाँदै थियो। त्यहाँदेखि फ्यानहरू पनि अझै पनि मान्छेहरू फोटोहरू खिच्नुको लागि आइरहेको थिए। सो उनीहरूले पनि टाइम पाएन, अन्त हामीले पनि फोटो त्यति खिच्नु पाएन पदम जोजोसँग चाहिँ, अरू चाहिँ सबैजनासँग खिच्यो। अनि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। अन्त नेक्स्ट अपकमिङ भिडियोहरू पनि आउँदै गर्छ होइन भाइ? होइन हो भन, हो भन।
हो।
So thank you so much for watching है। नेक्स्ट टाइम फेरि भेटौँला न्यू भिडियो लिएर, अलिक राम्रो भ्लग लिएर है।